पाँचवटा सहकारीको 2.5 अर्बभन्दा धेरै रकम झ्वाम पारेका जीबी राई आज कहाँ छन्? कोही कसैलाई अत्तो पत्तो छैन। सरकार उनलाई खोजी गरिरहेका छौँ भन्छ, तर वर्ष दिन बित्दा समेत अझै भेट्न सकेको छैन। सहकारीका बचतकर्तालाई बिचल्ली पारेर एक वर्षभन्दा लामो समयदेखि जीबी राई फरार भइरहँदा अर्का प्रतिवादी पनि भागेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा 88 लाख धरौटीमा छुटेका पूर्व डीआईजी छविलाल जोशी बेपत्ता भएका छन्। उनी न अदालत न त प्रहरीको नै सम्पर्कमा छन्। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको आदेश बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, छविलाल जोशी सहितका 7 जना प्रतिवादी पुस 25 गते धरौटीमा रिहा भएका थिए। रवि र छवि विरुद्ध काठमाडौँ, रूपन्देही, चितवन र पर्साबाट पनि सहकारी ठगीको अभियोगमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसैले उनीहरूलाई कास्की प्रहरीको हिरासतबाट रिहा भए पनि प्रहरीले तत्कालै पक्राउ गर्ने तयारी गरेको थियो। तर अनुसन्धानका नाममा लामो समय थुनेको र दुःख दिएको भन्दै सरकारको चर्को आलोचना भएपछि प्रहरीले उनीहरूलाई आफै अदालत उपस्थित हुने सुविधा दिएको थियो। त्यही शर्तमा पोखराबाट छाडिएको थियो। शर्त बमोजिम पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइतबार अदालतमा हाजिर भए। बयान र थुनछेक बहस सकिन 4 दिन लाग्यो। त्यतिका समय उनी काठमाडौँ प्रहरीको हिरासतमा बसे। अन्तत काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख रुपियाँ धरौटीमा छाडिदिएको छ। तर रवि धरौटीमा रिहा हुँदा समेत उनका ग्यालेक्सी टेलिभिजनका पार्टनर छविलाल जोशी भने अदालतमा हाजिरसम्म भएका छैनन्। अदालत र प्रहरी दुवैबाट सम्पर्कविहीन भएका उनी एक हप्तादेखि बेपत्ता भएका छन्। काठमाडौँ जिल्ला अदालतका अनुसार शुक्रबारसम्म उनी आफ्नो मुद्दा बुझ्न समेत आएका छैनन्। अदालत हाजिर नभएका जोशी काठमाडौँ प्रहरी परिसरको पनि सम्पर्कमा छैनन्। पूर्व डीआईजी समेत रहेका जोशी त्यसो भए कहाँ गए? अदालत र प्रहरीले दिएको सुविधाको दुरुपयोग गर्दै देश नै छाडेर भागे कि देशभित्रै लुके? कुनै गम्भीर स्वास्थ्य समस्यामा फसे कि अरू केही कारणले थला परे? कास्की जिल्ला अदालतमा प्रहरीले मुद्दा पेश गर्दा नै रवि र छवि छुटी जाने अवस्थामा पुनः प्रहरीकै जिम्मा दिन माग गरेको थियो। तर अन्य जिल्लाका मुद्दाका सम्बन्धमा आफै उपस्थित हुने शर्तमा उनीहरू रिहा भएका थिए। अदालतमा उपस्थित नभएको बारेमा अब गृह प्रशासनले नै जवाफ दिनुपर्नेछ। गृह प्रशासनले आफै हाजिर हुने सुविधा दिए पनि प्रतिवादी उपस्थित नहुनुले उनी भागेको आशंका गर्न थालिएको छ। कुनै गम्भीर स्वास्थ्य समस्यामा नरहेको, बरु देशै छाडेर भागेको वा लुकेको हुन सक्ने सहकारी पीडितहरूको आशंका छ। उनीहरूका अनुसार छविले पनि जीवीकै बाटो समात्ने कोसिस गरेका छन्। एउटा वा दुईटा होइन, पाँच पाँचवटा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपेका उनले मुद्दाको सामना गर्ने भन्दा भाग्ने विकल्प रोजेका छन्। पूर्व डीआईजी समेत रहेका जोशीले सायद मुद्दाको गम्भीरता बुझेर नै आफू जेल पर्ने खतरा बढेसँगै भाग्ने विकल्प रोजेको हुन सक्ने स्रोतको दाबी छ। त्यसो भए उनी कहाँ भागे? चार चारवटा जिल्लाबाट पक्राउ पुर्जी जारी भएका आरोपी धरौटीमा छुटेको अभियुक्त देशै छाडेर भाग्न सक्छ? तेस्रो देश जान नसके पनि भारतसम्म पुग्न सक्ने सम्भावना रहेको प्रहरी अधिकारीहरू नै औँल्याउँछन्। राज्यको सम्पूर्ण ध्यान रवि लामिछानेमाथि केन्द्रित हुँदा छवि जस्ता सयौं सहकारी ठगहरू सजिलै भागिरहेका छन्। जीबी राईले त आजसम्म नसमातिकनै उन्मुक्ति पाइरहेका छन्। रवि जोडिएका सहकारी मात्र होइन, यस्ता दर्जनौं सहकारीका सञ्चालकहरू आजसम्म कहाँ छन् राज्यले पत्तोसम्म लगाउन सकेको छैन। पत्ता लागे पनि ल्याउन सकेको छैन। जनताको बचत लुटेर उनीहरू विदेशमा ऐस गरेर बसिरहेका छन्।